10की छात्रा तपाईँहरूको सामु एउटा छोटो कथा लिएर उपस्थित भएकी छु। आशा छ सबैलाई मेरो यो कथा मनपर्नेछ। र मेरो कथाको शीर्षक रहेको छ इमान्दारिता। एका देशमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा एक इमान्दार किसान बस्थ्यो। त्यस किसानको नाम राम थियो। राम आफ्नो कामसँग निकै निष्ठावान पनि थियो। उसले आफ्नो परिवारको पालन पोषण गर्नका लागि खेती गर्ने गर्थ्यो। ऊ निकै इमान्दार पनि थियो र गाउँमा उसको इमान्दारिताको चर्चा पनि भइरहेको थियो। एक दिन उसले खेतमा काम गरिरहेको बेलामा खेतमा उसले एउटा सुनौलो घैँटो भेटाउँछ। रामले सुनौलो घैँटो देखेपछि एकछिन सोध्छ, यो घैँटो त कसैको हराएको पनि हुन सक्छ, यसलाई मैले फर्काएन भने मलाई नै कसैले चोर दोष लाउन सक्छ, मैले यसलाई चाँडोभन्दा चाँडो फर्काउनु पनि पर्छ। यो यति सोचिसकेपछि राम आफ्नो गाउँको मुखियाको घरमा गएर भन्छ, मुखियाजी, मैले मेरो खेतमा यो सुनौलो घैँटो भेटाएको छु, यसलाई मैले फिर्ता दिन आएको। मुखियाले उसको यस्तो इमान्दारिता देखेर आश्चर्यचकित हुँदै भन्छ, ओहो, मलाई त थाहा नै थिएन नि हाम्रो गाउँमा पनि यस्तो इमान्दार व्यक्ति रहेछन् भनेर। र केही छैन, हामी यो घैँटोको मालिकलाई खोज्नपट्टि लाग्नेछौँ। केही समयपछि त्यस घैँटोको मालिक पनि भेटिन्छ। त्यस घैँटोको मालिक एउटा धनी व्यक्ति हुन्छ र रामको इमान्दारितादेखि ऊ निकै नै खुसी हुन्छ र प्रशंसा पनि गर्छ। उसले त्यस इमान्दारिताको स्वरूपमा कुनै धेरै सुनका सिक्काहरू पनि रामलाई दिन्छ। रामले सुनका सिक्काहरू स्वीकार त गर्छ, तर उसको मनमा अर्कै नै डर पैदा हुन्छ। उसले आफै मनमा नै सोध्छ, मैले यो सिक्का पाएपछि त काम पनि गर्न बन्द गर्छु होला, म अल्छी भयो भने के गर्नु, ओहो यो त हुँदै हुँदैन, मैले गाउँको केही राम्रो काम गर्नका लागि नै यो सिक्काहरू प्रयोग गर्नुपर्छ भन्ने उसले सोचेपछि उसले त्यो सिक्काहरू आफ्नो गाउँको स्कुल निर्माणका लागि दिन्छ। यो सबै खबर सुनिसकेपछि गाउँका व्यक्तिहरू उसको यो इमान्दारिता र निस्वार्थताको प्रशंसा गर्छ र सबैजनाले रामलाई सम्मान पनि गर्न थाल्छन्। यस कथाबाट हामीले के शिक्षा पाउँछौँ भने इमान्दारिता र निस्वार्थता मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो र पैसा र सम्पत्ति भन्दा पनि ठुलो गहना नै हो। त्यही भएर हामीले जहिले पनि निस्वार्थ हुनुपर्छ र इमान्दार भएर बस्नुपर्छ। धन्यवाद।